सन् 2025 अक्टोबर 10मा पाकिस्तानले अफगानिस्तानमाथि ड्रोन आक्रमण गर्यो। यसको प्रतिउत्तरमा अफगानिस्तानले पाकिस्तानी सैन्य चौकीहरूमा सैनिक कारबाही गर्यो, जसमा दर्जनौं पाकिस्तानी सैनिकहरू मारिए। यसले सीमावर्ती झडप निम्त्यायो। पाकिस्तानी सेनाको जवाफी कारबाहीमा परी 50 भन्दा बढी तालिबान लडाकु र नागरिकहरू मारिए। सन् 2025 अक्टोबर 15मा कतार र साउदी अरेबियाको मध्यस्थतामा अस्थायी युद्ध विराम भयो। तर अक्टोबर 17मा पाकिस्तानले अफगानिस्तानमाथि पुनः हवाई हमला गर्यो। वास्तवमा पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध कसरी बिग्रन गयो, यी सैनिक द्वन्द्वहरूका मूल कारण के थियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पाकिस्तान र अफगानिस्तान बीच भइरहेको द्वन्द्वको मूल कारण ऐतिहासिक विवाद हो। सन् 1893मा सर हेनरी मर्टिमर डुरानले ब्रिटिश भारत र अफगानिस्तान बीचको सीमा निर्धारण गर्ने क्रममा मुख्य भूमिका निर्वाह गरेका थिए। ब्रिटिश भारतका प्रतिनिधि डुरान र तत्कालीन अफगानी राजा अब्दुर रहमान खान बीच सो सीमा रेखा निर्धारण गरियो। हेनरी डुरानकै नामबाट 2640 किलोमिटर लामो सीमा रेखालाई डुरान्ड लाइन अर्थात् डुरान रेखा भनियो। सो डुरान सीमा रेखाले पश्तुन र बलुच जनजातीय समूहलाई दुई भागमा विभाजित गर्यो। एक भाग ब्रिटिश भारतमा पर्यो भने अर्को भाग अफगानिस्तानमा। यसरी जनजातीय समूहहरूलाई नै दुई देशमा विभाजित गरिदिएपछि अफगानिस्तानले सो सीमा रेखालाई मान्न कहिल्यै तयार भएन। अफगानिस्तानले सो सीमा रेखालाई ब्रिटिश सरकारको एकलौटीपना र दबावमा स्वीकार गरेको दावी गर्यो। सन् 1905, 1919, 1921 र 1930मा भएका सम्झौताहरूमा सो सीमा रेखालाई पुष्टि गरिएको भए तापनि अफगानिस्तानले त्यसलाई आधिकारिक रूपमा स्वीकार गरेन। सन् 1947मा भारतीय उपमहाद्वीपबाट ब्रिटिश औपनिवेश पलायन भएपछि भारत र पाकिस्तान स्वतन्त्र राष्ट्र बन्यो। ब्रिटिश सरकारले बनाएको सो डुरान सीमा रेखा पाकिस्तान र अफगानिस्तान बीचको सीमा बन्न गयो। यही कारण पाकिस्तान स्वतन्त्र राष्ट्र बने तापनि अफगानिस्तानले संयुक्त राष्ट्र संघमा पाकिस्तानको सदस्यता विरुद्ध मतदान गर्यो। यसका साथै अफगानिस्तानले पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रका पश्तुनहरूलाई स्वतन्त्रता वा अफगानिस्तानसँग जोडिने विकल्प दिनुपर्ने माग राख्यो। अफगानिस्तानले पश्तुनहरूको क्षेत्रलाई पश्तुनिस्तानको रूपमा स्थापित गर्न चाह्यो। यसबाट पाकिस्तानमा राष्ट्रवाद र विभाजनको डर उत्पन्न हुन गयो। यसरी अफगानिस्तानले सुरुवाती समयदेखि नै डुरान्ड सीमा रेखालाई अवैध ठान्दै आयो। तर पाकिस्तानले सो डुरान्ड सीमा रेखालाई अन्तर्राष्ट्रिय सीमा रेखाको रूपमा मान्न तयार भयो र अफगानिस्तानको मागलाई पाकिस्तानको आन्तरिक मामिला माथिको हस्तक्षेप भन्दै आरोप लगायो। यसका साथै पाकिस्तानले सो सीमा रेखालाई अफगानिस्तानले स्वीकार गर्नै पर्ने माग राख्यो। यसरी यी दुई देश बीच अविश्वास र तनावको वातावरण सृजना हुन गयो। सन् 1950मा अफगान लस्करहरूले पाकिस्तानको बलुचिस्तानमा प्रवेश गरे, जसलाई पाकिस्तानले ठूलो आक्रमण ठान्यो। तर अफगानिस्तानले आक्रमण नभएर स्थानीय जनजातिहरूको आन्दोलन भएको भन्दै जवाब फर्कायो। त्यसपछि सन् 1955मा पाकिस्तानले आफ्ना जनजातीय क्षेत्रहरूमा कडा नियन्त्रण गर्न सुरु गर्यो। यसको विरोधमा अफगानिस्तानमा ठूल्ठूला विरोध प्रदर्शनहरू भए। पाकिस्तानको आन्तरिक मामिलाको विरोधमा अफगानिस्तानभित्र विरोध प्रदर्शन बढ्दै गएपछि यी दुई राष्ट्रहरू बीचको कूटनीतिक सम्बन्ध विच्छेद हुन गयो। सन् 1960-61मा पनि थप झडपहरू भए, जसमा सेनाले पाकिस्तानी चौकीहरूमा आक्रमण गरे र जसको प्रतिउत्तरमा पाकिस्तानले हवाई हमला गर्यो। यी घटनाहरूले दुवै देशबीच रहेको अविश्वासको खाडल झन गहिरो र फराकिलो बनाइदियो। सन् 1973 जुलाई 17 तारिकको दिन राजा जहिर शाह आफ्नो आँखाको सर्जरी गर्न इटली गएको बखत मोहम्मद दाउद खानले काबुलमाथि कब्जा गरी सैन्य कु गर्न सफल भए। यसका साथै उनले अफगानिस्तानमा राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र भएको र आफू गणतन्त्र अफगानिस्तानको पहिलो राष्ट्रपति भएको घोषणा गरे। मोहम्मद दाउद खान पूर्व प्रधानमन्त्री तथा राजा जहिर शाहका ठूलो बुबाका छोरा अर्थात् भाइ थिए। यसरी अफगानिस्तानमा नाताले आफ्नै भाइ पर्नेबाट राजतन्त्रको अन्त्य गरियो। यस बारेको विस्तृत कार्यक्रम यसै च्यानल मार्फत प्रसारित भइसकेको छ। यहाँहरूको सहजताको लागि सो भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। यसरी मोहम्मद दाउद खान गणतन्त्र अफगानिस्तानको राष्ट्रपति बनेपछि उनले पाकिस्तानका पश्तुन र बलुच जनजातिहरूलाई समर्थन दिए, जसलाई पाकिस्तानले आफ्नो अखण्डता माथिको खतरा ठान्यो। यसको जवाफमा पाकिस्तानले अफगानिस्तानमा गुलबुद्दिन हिकमत्यार र बुरहानुद्दिन रब्बानी जस्ता इस्लामी अतिवादीहरूलाई समर्थन गर्न थाल्यो। यसरी पाकिस्तानले जातीय राष्ट्रवादलाई धार्मिक अतिवादले प्रतिस्थापन गर्ने रणनीति अवलम्बन गर्यो। सन् 1979मा सोभियत संघले अफगानिस्तानमाथि आक्रमण गरेपछि पाकिस्तानले मुजाहिदिनहरूलाई समर्थन दियो। यही समयताका लाखौं अफगान शरणार्थीहरूले पाकिस्तानमा आश्रय लिए, तर यसले सीमा क्षेत्रलाई सैनिकीकरण गर्यो र मदरसाहरूबाट इस्लामी अतिवादीहरू उत्पादन हुन गयो। यो अवधिमा पाकिस्तान र अफगानिस्तानको सम्बन्धमा केही सन्तुलन देखियो। सन् 1989मा सोभियत सेना अफगानिस्तानबाट बाहिरिएपछि अफगानिस्तानको आन्तरिक राजनीतिमा ठूलो अस्थिरता देखिन गयो। पाकिस्तानले अफगानी मुजाहिदिनलाई समर्थन गर्न जारी नै राख्यो। तत्कालीन नजिबुल्ला सरकारले विद्रोहीसँग डटेर सामना गरिरहे। मुजाहिदिन विद्रोहीहरूले विभिन्न स्थानहरूमा आफ्नो मोर्चा बलियो बनाउँदै लगे। राष्ट्रपति मोहम्मद नजिबुल्लाले सोभियत संघसँग सहयोग मागे, तर सन् 1991 डिसेम्बर 26मा सोभियत संघ टुक्रिएर ससाना राज्यहरूमा विभाजित भएपछि सो आशा पनि निराशामा बदलियो। यसपछि राष्ट्रपति नजिबुल्ला एक्लै परे। मुजाहिदिन समूहलाई पाकिस्तान मार्फत अमेरिकाले आर्थिक तथा सैन्य सहयोग गरिरह्यो। अन्तत नजिबुल्ला सरकार कमजोर बन्दै गयो। यसपछि सन् 1992 मार्च 18मा उनले राष्ट्रपति पदबाट राजीनामा दिने घोषणा गरे। यसपछि नै नजिबुल्ला सरकारको पतन हुन गयो। नजिबुल्ला सरकारको पतनपछि पनि अफगानिस्तान स्थिर र शान्त बन्न सकेन। सन् 1996मा तालिबान समूहले अफगानिस्तान कब्जा गर्यो, जसलाई पाकिस्तानले समर्थन गर्यो। यो अवधिमा दुवै देशहरू बीचको सम्बन्ध राम्रो बन्न गयो। सन् 2001 सेप्टेम्बर 11मा अमेरिकाको ट्विन टावरमाथि हमला भएपछि अमेरिका तालिबान विरुद्ध होमियो। यसले पाकिस्तानलाई दुविधामा पार्यो, किनकि उसले पहिले समर्थन गरेका समूहहरूसँग लड्नुपर्ने स्थिति आइलाग्यो। सन् 2001 अक्टोबर 7मा अमेरिकी सैनिकहरू अफगानिस्तान प्रवेश गरे र तालिबान सरकारलाई हटाए। यसपछि अफगानिस्तान र पाकिस्तान बीचको सम्बन्धमा चिसोपना देखियो। अफगानिस्तानले पाकिस्तानलाई तालिबान र अल कायदालाई आश्रय दिएको आरोप लगायो, जबकि पाकिस्तानले अफगानिस्तानलाई तहरिक ए तालिबान पाकिस्तानलाई समर्थन गरेको आरोप लगायो। यसरी यी दुवै देशहरूले एक अर्कालाई आतंकवादीहरूलाई आश्रय दिएको आरोप लगाए। सन् 2021मा अमेरिकी सेनाले अफगानिस्तान छोडेपछि त्यहाँ तालिबानले सत्ता कब्जा गर्यो। सुरुमा पाकिस्तानले तालिबान सरकारको स्वागत गर्यो, किनकि उनीहरू बीचको सम्बन्ध पहिलेदेखि नै निकै राम्रो थियो, तर बिस्तारै उनीहरू बीचको दरार बढ्दै गयो। पाकिस्तानले 17 लाख भन्दा बढी अवैध अफगान शरणार्थीहरूलाई फिर्ता पठाउने निर्णय गर्यो, जसले अफगानिस्तानमा आर्थिक र मानवीय संकट निम्त्यायो। त्यसका साथै पाकिस्तानले अफगानिस्तानसँगको व्यापारमा कडाई गर्यो। यसपछि पाकिस्तानभित्र भएका विभिन्न विद्रोही झडपका कारण पाकिस्तान अस्थिर बन्दै गयो। सन् 2021 पछि विद्रोहीहरूको आक्रमणमा परी 2000 भन्दा बढी मानिसहरूको ज्यान गयो। पाकिस्तानी सरकारले पाकिस्तान विरोधी आतंकवादी समूहहरूलाई अफगानिस्तानले आश्रय र सहयोग गरेको आरोप लगायो, तर अफगानिस्तानले सो घटना पाकिस्तानको आन्तरिक समस्या भएको बतायो। यस्तो अवस्थामा पाकिस्तान र अफगानिस्तान बीच डुरान सीमा रेखा पनि विवादित बन्दै गयो। अफगानी तालिबान सरकार पनि डुरान रेखालाई मान्न तयार भएन। त्यसपछि नै सीमावर्ती क्षेत्रहरूमा सैनिक द्वन्द्वहरू बढ्दै गए। पाकिस्तान र भारत बीचको सम्बन्ध राम्रो नभएकै अवस्थामा तालिबान सरकारले भारतसँगको सम्बन्ध सुधार गर्दै लग्यो। यसले पाकिस्तानलाई अझ बढी चिन्तित बनाइदियो। यसरी पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्धमा तिक्तता बढ्दै गयो र उनीहरू बीचको सैनिक युद्धले निरन्तरता पाउँदै गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।